नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। मेरो भिडियो कहिले आउँछ भनेर पर्खिराख्नु भएको छ। बिमार भएर म आउनु पाएको थिइनँ साथीहरू, त्यस कारणले आज चाहिँ मैले नयाँ भिडियो लिएर आउनु चाहेँ। यो भिडियो के हो भने चाहिँ अब यो मैले अस्ति ल्याएको थिएँ नि नयाँ नयाँ भेराइटीको बेगन बेलीहरू कत्रो कत्रो भएछ, कस्तो कस्तो कलरमा आएछ भनेर मैले हजुरहरूलाई ओभरभ्यू, टेरेस गार्डनको ओभरभ्यू देखाउन चाहेँ। हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् ल। हजुरहरूले यो बिरुवा ल्याउँदाखेरि देख्नु भएको थियो नि कत्रो कत्रो थियो भनेर, सानो सानो थियो नि। हेर्नुहोस् न यो बटर कप, वाउ कत्रो भएको छ अहिले, हेर्नुहोस् त कस्तो दामी फुलिरहेको छ। अनि कति कतिको त यसरी आइडी यसरी लेखेर राखेको सबै डिस्कलर भएर गयो नि साथीहरू, त्यस कारणले कोही कोहीको यस्तो बिरुवाको नामै आएको छैन मलाई। अनि यो चाहिँ हेर्नुहोस् न, यो ल्याउँदाखेरि मर्छ कि भनेर सोचेको थिएँ, यो रेड ट्याङ्लोङ कस्तो दामी भएर बसेको छ यसरी नै। अनि हजुरले हिजोको भिडियोमा पनि हेर्नुभयो होला, सर्ट भिडियोमा मैले नयाँ नयाँ बिरुवा लिएको मैले एड गरिसकेको छु। अनि यो अलग्गै छ यो विद्याधारी, हिजोको सर्ट भिडियोमा हेर्नुभयो होला, यो पनि नयाँ बिरुवा मैले एड गरेको हो, विद्याधारी हो। अनि यसको चाहिँ हेर्नुहोस् त कस्तो दामी यसरी कलर आएको छ। यो मुनलाइट येल्लोमा पनि अर्कै कलरको येल्लो आएको छ यसरी नै। हेर्नुहोस् न यो एउटै कम्बिनेसन भएछ, यसमा व्हाइट भएको भए दामी देखिन्थ्यो। यो पनि मैले नयाँ एड गरेको, यो फायर ओपेल भनेर भनिन्छ। यो चाहिँ डिस्कलर हुँदैन, एकदम दामी भएर बस्छ यो। कस्तो दामी यो पिङ्क र व्हाइट कम्बिनेसन छ। अनि हजुरहरूले ग्यास गर्नुहोस् न, यत्रो यत्रो थियो हेर्नुहोस् त, यत्रो यत्रो भयो, कस्तो छिटो के 3-4 दिन पानी पर्दाखेरि नै कस्तो छिटो ठुलो भइहाल्ने के। अब यहाँको मैले यो सेक्सनको देखाइसकेँ, अनि अरू अरू सेक्सनको हजुरलाई मैले देखाउने छु, तर फुलेको चाहिँ छैन, कत्रो कत्रो भएछ भनेर हेरिदिनुहोस् ल। अनि अस्ति नै साथीहरूले देख्नुभएको थियो नि यो कस्तो दामी बुस्सी भएर फुलेको, यो ग्रिन एप्पल व्हाइट भनेर भनिन्छ। अनि यो पनि एक लट फुलेर अहिले फुलेको छैन, मैले माथिबाट पिन्चिङ गरिदिएको छु। अनि यो पनि ग्राफ्टिङवाला हो। अनि नाम मेटेर हेर्नुहोस् न, यस्तो यस्तो भएको छ समस्या, नामै मेटेर यसरी। अनि यो पनि मैले नयाँ एड गरेको, यो पनि बिरुवा, यो बटरफ्लाई स्प्ल्यास भनेर भनिन्छ है त, यो पनि नयाँ हो। यसको जोडी आएको थियो, मैले दुईटा लिएको थिएँ, एउटा चाहिँ बिक्री गरिसकेँ, अनि यो मात्रै छ। यो पनि एकदम दामी छ। अनि यो चाहिँ टम पर्पल रहेछ त साथीहरू, हेर्नुहोस् त कस्तो दामी। अरू यो पनि अब भर्खर कोपिला लाग्दैछ, अधर्ना यस्तो भएर बसेको छ, हेर्नुहोस् त कत्रो कत्रो भएको नि, म त छक्कै परेँ हौ। अनि यसको फुलको पेटल हेर्नुहोस् न साथीहरू, पिङ्क र यो यस्तो भएर बसेको छ। यसको नाम मेरो मनमा चाहिँ आएको छ, तर बिर्सिहाल्यो हौ। अनि यसरी पुरा हौसेर पुरा जान्छ भनेर मैले यसरी नै मुन्टा चिरिक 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 पारिदिएर चाहिँ बुस्सी यसरी गर्नुको लागि मैले यसरी राखेको छु। अनि हेर्नुहोस् त यो, यसको पनि नाम कता कता छ हो, not bad. कस्तो खुसी लागेको छ, किनभने त्यस्तो पैसा खर्च गरेर मैले प्लान्टहरू किनेको एउटा पनि मरेन हो साथीहरू। अनि मैले हजुरहरूलाई पठाएको पनि पक्कै पनि मरेको छैन होला है त साथीहरू। मेरो बुहारीले हिजो पनि आएर यसरी ट्याग लगाइदिएको थियो, यो भोइलेट सेप्टेम्बर रहेछ, मेरो बुहारीले लेखिदिएको छ यहाँ कोही कोहीमा। अनि अब पुरा गुगल सर्च गर्दै हेर्नुपर्छ। अनि हेर्नुहोस् न यो कायता, कायता ल्याउँदाखेरि कत्रो थियो, यत्रो थियो नि, अहिले हेर्नुहोस् न यो कायता, वाह फुल्दाखेरि कस्तो देख्छ होला हेर्नुहोस् त, कस्तो दामी। यो बटरफ्लाई पिङ्क हेर्नुहोस् न साथीहरू, हेर्दाखेरि यत्रो थैलोमा थियो कि, अनि यत्रो नै थियो, मर्छ होला भन्दै टेन्सन भइरहेको थियो, तर thank God मरेन हौ। बटरफ्लाई पिङ्क यो चाहिँ यसरी भएको छ। अनि यो चाहिँ ट्याङलङ पर्पल, मसित ट्याङलङ पिङ्क छ, पर्पल छ, अनि रेडमा छ है त साथीहरू। यो पनि नयाँ बिरुवा हो, अस्ति नै हजुरहरूले सर्ट भिडियो पनि देख्नुभयो होला, यो पनि नयाँ बिरुवा यसरी आएको छ। अरू यो चाहिँ सिङ्गापुरे हो, हेर्नुहोस् न सिङ्गापुरे कस्तो खतरा कोपिला लागिरहेछ, अस्ति भर्खर फुलेर फेरि यसरी नै कोपिला लागिरहेछ। हेर्नुहोस् न साथीहरू, यो पनि पिङ्कमा छ, यसको नाम हो रोजबेरी आइस पिङ्क है त साथीहरू। अनि यो पनि एकदम राम्रो भएर बसेको छ, अस्ति हावा आउँदाखेरि ढलाइदिएर झन्डै मऱ्यो नि हौ। अनि मैले यसरी यसरी रड लाएर, यसरी फलामको रड लाएर अनि बाँधेर राखेको छु यसरी नै। अनि साथीहरूले मलाई यसरी नयाँ नयाँ भेराइटीको चाहियो चाहियो भनेर भन्नुहुन्छ नि साथीहरू, तर मैले भन्छु नि मसित छ नयाँ भेराइटीको बिरुवाहरू छ के साथीहरू, तर यसको आइडी नभएर चाहिँ मैले चाहिँ हजुरहरूलाई अब यो आइडीको यो नामको छ पनि भनेर मैले भन्नु सकेको छुइनँ। कति वाट्सएपमा त मैले मेसेज पनि भनिरहेको छु, हजुरहरूको रिप्लाई पनि दिइरहेको छु है त। कसै कसै साथीहरूले चाहिँ अब आएर लानुहुन्छ। अनि यसरी नै छ यो नयाँ भेराइटीको बिरुवाहरू हेर्नुहोस् न, 1 2, अनि यो ग्राफ्टेड त छ, तर यसरी यसको नामै छैन के, यसको आइडी नै अब ल्याउँदाखेरि नै यसको आइडी थिएन, किनभने मैले पहिला इन्डियाबाट ल्याउँदाखेरि पनि लिइसकेको हो, तर पछिको लटमा आएकोहरू हो कि यिनीहरू ग्राफ्टेडवाला छ, यसरी नै हो ग्राफ्टेडवाला हो। अनि यो अल्पाइन रेड चाहिँ मैले आफ्नो आफ्नो लागि राखेको र मैले छैन भन्छु। अनि यो पनि हेर्नुहोस् न, यो कस्तो दामी फुल्छ भनेर भनेको छ, पत्ता यस्तो छ। यो सबै नयाँ भेराइटीको छ, मसित नयाँ भेराइटीको अहिले फिलहाल बिक्री गर्नुको लागि 1 2 3 4 5 6 6 7 8 9वटा 9 पिस छ है त साथीहरू। यसरी नै हेर्नुहोस्, यो सबै नयाँ भेराइटीको ल्याउँदाखेरि सानो सानो थैलोमा थियो, अनि मैले रिपोर्टिङ गरेर चाहिँ यसरी ठुल्ठुलो थैलोमा हालेर राखेको हो। जुनै आइडी भएको भने पनि हुन्छ, तर मलाई नयाँ भेराइटीको चाहियो भन्यो भने चाहिँ मसित कन्ट्याक्ट गर्नुहोस् है त साथीहरू। अनि हेर्नुहोस् न साथीहरू, हजुरको डेन्थस कस्तो भएको छ। योलाई चाहिँ अब बर्खाको पानीले जोगाएर राख्यो भने चाहिँ यो डेन्थस चाहिँ हाम्रो पर्मानेन्ट हुन्छ। नेक्स्ट इयरको लागि चाहिँ एकदम बिरुवा चाहिँ हामीले कटिङ गरेर रोप्नु सकिन्छ। अनि बर्खा पानी झरीमा चाहिँ एकदम पानीले कुट्नु नदिनुहोस्, एकदम दामी हुन्छ है त यो डेन्थस। हेर्नुहोस् त डेन्थस। अनि यो कार्नेसन पनि कति लानु भएको छ मेरो साथीहरूले। यो कार्नेसन पनि यो डबल पेटलमा हुन्छ, कार्नेसन चाहिँ सिङ्गलमा हुँदैन नि त। अनि यसरी यो सुकेको भागहरू यसरी नै निकालिदिनुहोस्, अनि एकदम राम्रो हुन्छ। मेरो हेर्नुहोस् त कति 6 7 7 महिनाभन्दा पनि धेर भइसक्यो रोपेको, कस्तो राम्रो भएको छ। अनि हेर्नुहोस् न साथीहरूले, योपालि अब गर्मी सिजनको फुल यो जिनिया रोप्नु भयो कि भएन साथीहरू? मैले चाहिँ जिनिया फुल मजाले रोपेको छु। यो हाइब्रिडमा यस्तो हुन्छ। मैले चाहिँ योपालि मगाइनँ पनि, अब सिड आएकै छैन, त्यस कारणले मैले बाहिरैबाट लिएर चाहिँ यो हाइब्रिड मैले जिनिया यसरी रोपेँ। अनि हजुरहरूले पनि यो गर्मी मौसममा एड गर्नु सक्नुहुन्छ। अनि हेर्नुहोस् न, हामी नेपालीहरूले के भन्छौँ, भाले फुल, भालेको सिउर फुल भनेर भनिन्छ नि होइन, तर धेरै धेरै किसिमको हुन्छ। यो यहाँदेखि बढ्दैन। हजुरले अब पहिलाको सालको सिजनको छ भने पनि हजुरको गार्डनमा एड गरेर रोप्नु सक्नुहुन्छ। अनि यो चाहिँ मैले किनेको हो, यो कोहीमा 10 इन्चीकोमा एउटै बोट रोपेको छु, ठुलो गमलामा दुईवटा बोट रोपेको छु साथीहरू। अनि यसरी नै छ। अनि यसरी नै अब यो जिनियाहरू छ। अनि अब मलाई सिजने फुलहरूले सबैले अब छोड्दैछ, हजुरहरूको पनि त्यस्तै भएको छ होला होइन साथीहरू। अनि यो पेन्जी फुलले पनि मलाई अझसम्म साथ छोडेको छैन, यो पनि सबै हाइब्रिड हो। अनि हजुरले चाहिँ अब यसको सिड पनि राख्नु सक्नुहुन्छ नेक्स्ट इयरको लागि है त साथीहरू। तर यो हाइब्रिड हुँदैन कि यो पेन्जी चाहिँ अब यो लोकलै हुन जान्छ, त्यस कारणले मैले चाहिँ राख्दिनँ। हजुरहरूले चाहिँ अब राख्नु चाहनुहुन्छ भने राख्नु सक्नुहुन्छ। अनि पिटोनियाको पनि अब हजुरहरूले सिड राख्ने बेला भइसक्यो। अरू यो 12 बजे फुल हेर्नुहोस् त, यो मसरोस भनेर भनिन्छ नि, यो यिनीहरूको पनि अब सिजन आयो। अब कस्तो कस्तो कलर हुन्छ अनि मात्रै हजुरलाई भिडियोमा मैले देखाउँछु, अनि हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ, नहुने साथीहरूलाई भनेको है त साथीहरू। अनि हेर्नुहोस् न साथीहरू, हजुरहरूसित यो पर्मानेन्ट बिरुवा अब के के छ भनेर भन्नुहुन्छ। यो असारे फुल भनेर भनिन्छ, असारमा फुल्नुपर्ने, तर मेरो अहिले नै वैशाखदेखि नै फुल्नु थालेको छ। यसको बिरुवा छ कि छैन भनेर भन्नुहुन्छ, मसित टन्न यसको बिरुवा छ है त। यो प्राइड अफ इन्डिया भनेर भनिन्छ, अनि हामी नेपालीले असारे भनेर भनिन्छ। यसमा कलर चाहिँ अब व्हाइट छ, मसित पर्पल छ, पिङ्क छ, अनि डार्क रेडमा पनि आएको छ है त। यो मेरो पोहोर परारको बिरुवाहरू हो, हेर्नुहोस् त यो कत्रो कत्रो भएको छ यसरी नै। अरू साथीहरू अब सितारा फुल हजुरलाई ठुलो पत्तावाला चाहियो कि सानो पत्ता चाइनिजवालामा चाहियो कि पवित्र गार्डन दिदीसित एभाइलेबल छ। अरू कलर भन्दाखेरि रेड व्हाइटमा पनि आएको छ, चाइनिजमा व्हाइटमा पनि छ, अरू ओरेन्जमा पनि छ, अनि येल्लोमा पनि छ है त साथीहरू। अनि हेर्नुहोस् न यो, यसलाई त मैले कसरी भुल्न सक्छु हजुरहरूलाई देखाउनुको लागि साथीहरू। यसलाई भन्छ भुटान जुई भनेर भनिन्छ, अनि श्रीलङ्कन टेगर भनेर भनिन्छ है त साथीहरू। अनि एकदम मजाले हरदम यो फुलिबस्छ। अनि जाडो महिनामा मात्रै एक महिना 1.5 महिना जस्तो आराम गर्छ, त्यहाँबाट फुलेको फुले गर्छ। अनि कति साथीहरूले त अब थाहा पनि छैन, अनि थाहा हुने साथीहरूले मसित अर्डर गर्नु सक्नुहुन्छ। मैले बाहिरबाट कलकत्ताबाट मगाइसकेको छु यसको बिरुवा है त साथीहरू। अनि हेर्नुहोस् यो असारे फुल भनेर भनिन्छ, कालो पत्ता पनि हुन्छ, यो डार्क रेड पनि छ, अनि यसमा पिङ्कमा पनि आउँछ है त। अनि यसको बिरुवा पनि मसिनो मसिनो छ मसित बिरुवाहरू। तर हजुरहरूले भन्नुहुन्छ कि अब ठुलो बिरुवा देखाएर सानो पठायो नभन्नुहोस्। यो चाहिँ मैले अब सानो बिरुवा चाहिँ हजुरहरूले रोप्नु भयो भने यस्तै ठुलो हुन्छ। यो मेरो पोहोरको बिरुवा हो, हेर्नुहोस् त अब फुल्दाखेरि कस्तो दामी हुने छ, हेर्नुहोस् त यो। अरू यो गुलाब त भइगयो, गुलाब पनि मसित एभाइलेबल छ है त साथीहरू। यो मेरो पोहोर परारको बिरुवाहरू हो। अरू लालुपातेको कटिङ पनि अब गर्ने बेला भइसक्यो, हजुरहरूलाई मैले यसको भिडियो देखाउने छु चाँडै नै है त साथीहरू। अनि हेर्नुहोस् त यो सितारा, एकजोरा पनि भनेर भनिन्छ सितारा, अब मजाले लट्ठमै फुल्ने बेला आइसक्यो। अनि साथीहरूले कति भन्नुहुन्छ कि यो पर्मानेन्ट फुल अहिले मेरो फुलेको छैन के भयो भनेर मलाई कति मेसेज गर्नुहुन्छ, फोन पनि गर्नुहुन्छ। कुनै पनि पर्मानेन्ट बिरुवा अहिले गर्मी मौसममा फुल्ने फुलहरूलाई चाहिँ हजुरले बोन मिल, निमखली प्लस गाईको गोबर होस् या चाहे बर्मी कम्पोस्ट मिक्स गरेर चाहिँ यिनीहरूलाई मलजल गर्ने बेला भयो अनि मात्रै फुल्छ है त साथीहरू, नै त भने हजुरहरूको फुल्दैन। अनि हजुरहरूको फेरि रुट बाउन्ड भएर बसेको छ भने पनि फुल्दैन, रिपोर्टिङ गर्दाखेरि पनि हुन्छ अहिलेको सिजनमा पनि है त। अनि नागचम्पा पनि छ मसित एभाइलेबल, हेर्नुहोस् न साथीहरू यो वाउ निलिजी कस्तो दामी, मेरो फेभरेट हो नि त यो पनि, वान अफ the favourite मेरो, कस्तो दामी फुल्छ यो पर्मानेन्ट बिरुवा हो। अनि यसको पनि बिरुवा हजुरहरूसित छैन भने मसित कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मैले चाहिँ अब ठाउँ नभए पनि दुईटा बिरुवा चाहिँ मैले राखेको छु, यसरी हेल्दी भएको छ, मजाले फुल्छ। यसलाई निलिमा पनि भनेर भनिन्छ, निलिजी पनि भनेर भनिन्छ। हेर्नुहोस् त कस्तो दामी भएर यसरी फुलेको छ। टिकोमा हेर्नुहोस्, यो टिकोमा मसित रेड कलर पनि छ, अरू पिङ्क कलरमा पनि छ साथीहरू, पिङ्कमा पनि छ, अरू ओरेन्ज कलरमा पनि छ है त। अनि हजुरहरूले कतिले लगिसक्नुभयो छ कि छैन भनेर मलाई कमेन्ट गरिरहेको हुन्छ। म अस्ति बिमार भएर हजुरहरूलाई रिप्लाई दिनु पाएन साथीहरू। मैले देखाएको यहाँ जति पनि मैले अहिले टेरेस गार्डनमा देखाएको बोट बिरुवाहरूको सबै बिरुवाहरू छ है त। कति साथीहरूले जङ्गली जङ्गली भनेर भन्नुहुन्छ यो लेन्टानालाई, तर जङ्गली होइन है त साथीहरू, समय अनुसार सबै हाइब्रिड निस्केको छ। मसित दुई कलरको छ, यसरी लेन्टाना पनि छ। अनि हेर्नुहोस् न, ललिपप छ कि छैन, हर कसैले रोप्नुहोस् भन्नु चाहन्छु। मैले हजुरहरूलाई जाडो महिनामा पनि देखाउँछु, गर्मी मौसममा पनि देखाउँछु। कति देखायो दिदीले भन्नुहुन्छ होला, तर भिडियो बनाउँदा बनाउँदै आइहाल्छ होइन। यसरी नै 10 इन्चीको गमलामा राखेको छु मैले। अनि यत्तिकै पर्मानेन्ट जहिले फुलेको फुले गर्छ। अनि यो बिरुवाहरू पनि हजुरहरूले सोधिराखेको हुन्छ छ है त साथीहरू। अनि यो क्रोसिन्ड्रा पनि अब मसित धेर त छैन होला, अलिअलि छ यो क्रोसिन्ड्रा पनि। अनि यसमा मैले येल्लो कलरको पनि एड गरेको छु, मैले अर्डर गरिसकेको छु, तर कहिले आउँछ थाहा भएन। अनि यो सबै यहाँदेखि सबै यो लाइन नै आएको चाहिँ यो सबै यो पेन्डासको यो सेक्सन छ मेरो। अनि आजको मेरो ओभरभ्यू टेरेस गार्डन कस्तो लाग्यो साथीहरू? पक्कै पनि मन पर्यो भनेर आशा गर्दछु। नयाँ नयाँ पक्कै नै साथीहरू जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अनि पवित्र गार्डन दिदीको यस्तो रहेछ टेरेस गार्डनमा भनेर सबैलाई थाहा होस्, सेयर गरिदिनुहोस् ल साथीहरू। अनि मनमा के के खुल्दुली लाग्छ त्यही अनुसार कमेन्ट लेखी पठाउनुहोस्। अनि अझसम्म हजुरहरूले एकदम समय लिएर फुर्सद लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। फेरि अर्को भिडियोमा चाँडै नै भेटौँला। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you soon next video.